म पनि जान्थेँ कि पहिला पहिला पेटै घट्दिनँ यात्राको। जिम गयो, ट्रेनर केटी राखिन्छन्, केटीसँग टिकटक बना, केटीहरूले ए टिकटक स्टार आयो टिकटक बना भन्छन्, भाइरल हुनुको लागि बनाउँदामा 2 घन्टा जान्छ, यत्राको पेट घट्ने हो।
म चाहिँ पोखरा आउँछु हजुर सर टिकटक बनाउन। अब म पोखरा आइपुगेँ है। ओइ खोइ खोइ गाडी बुक गर्नु पऱ्यो एकछिन एकछिन एकछिन। ए होइन होइन, पैसै रहेन रहेछ यार एकाउन्टमा, भरे भरे बुक गर्नु पऱ्यो यार फ्लाइटको टिकट। अब यहाँ टिकटकमा कमाउनु पऱ्यो अनि फ्लाइटको टिकट छिट्टो पोखराको बुक गर्ने।
हिँड्दै आउनुहोस्, आउन त बुढो भइन्छ।
भनेपछि तपाईँले सिधै मलाई नआउनु भन्नु खोज्नु भएको हो, सिधै भन्नु न नआउनु भनेर।
गेम नर्मल खेलौँ, बुस्टिङ गलत कल गर्नु पर्छ तपाईँदेखि।
रोबिन
यहाँ के मेरो हजुरआमाको नाम छ र?
सुन्न खोजेको नि नाम के हो भनेर कस्तो खालको हुँदो रहेछ तपाईँ त, कस्तो कसरी कराउनु हुँदो रहेछ। म त यस्तो राम्ररी बोलिरहेछु तपाईँसँग, तपाईँको मलाई कस्तो गाली गर्नुभयो कि यसरी गाली नगर्नु न कसैलाई। म यति राम्ररी बोल्दैछु, तपाईँले यति मायाले बोल्दैछु, कस्तो कराउनु भएको होला।
मुखलाई पनि आराम देऊ यार। तपाईँ एक्टिङ राम्रो गर्नु, तपाईँ सिआइडीमा लास्ट रोल गर्ने हो?
मलाई हालिदिनु न त एक्टिङमा, एक्टिङमा हालिदिनु न त लु।
अनुहार त खाल्टा हाल्ने यस्तो रहेछ। बेटा लड्डु फुटा। यो सुशीला कति वर्षको हुनुभयो भन्नुहोस्, नाबालिका त होइन नि।
मलाई हेर्दा नाबालिका जस्तै देखिन्छ।
किन केटी मान्छेले म नाबालिका यहाँ निधारमा लेखेर हिँड्छन् र?
म 21 वर्ष, 21 वर्ष।
भनेपछि डर छैन केटा, बाटो खुल्ला नै मतलब। घरमा को हुनुहुन्छ?
घरमा सबैजना हुनुहुन्छ।
श्रीमान बाहेक।
श्रीमान सुतिरहनु भएको छ, दुईटा नानी छ।
किनभने भन्ने दुइटा नानी पास लाग्यो नि त म त।
हौ, फुटबल टिम नबनाएको मैले, दुईटा नानी नै ठिक्क छ मलाई। अहिलेको यस्तो महँगाईको जमानामा धेरै नानीहरू बनाउनु हुँदैन।
यही कुरा हाम्रो बाले बुझाए भए त्यो बेला म जन्मिन्थेन यार। यही कुरा हाम्रो बाले
तपाईँ त लास्टै बेइज्जत हान्ने रहेछ हौ मेरो त।
उसलाई सटाएर भन्छ कि बेच्दैन। अनि झापातिरको अम्लाको हालत के छ भन्नुहोस्?
त्यो सकिसक्यो, त्यो कुरा ननिकाल्नु।
किन निकाल्ने? झापाको सानो यार, हाम्रो पोखराको सान फेवा तल, झापाको सान अम्ला हो।
दिदीलाई एड गर्नुपर्छ, पक्नु न, यहीँ हुनुहुन्छ आम्ला।
को
ए रहेन रहेछ, रहेन रहेछ, उसमा आउने रे, तपाईँले लास्टै बिल्ला हान्नुहुन्छ अरे। नाइ नाइ रे। मेरो मान्छेहरूले के भन्दैछ, को हो यस्तो ह्यान्डसम मान्छेहरूले? ए रबिनजी हो कि, त्यहाँ नाम हेर न, त्यहाँ हजुरआमाको नाम लेखाएको छ। मलाई नाम नसोध तिमीहरू।
मलाई ह्यान्डसम भन्ने होइन, एप्रिल फुल आज एप्रिल फुल हो र यार, मलाई ह्यान्डसम भन्दै यार।
सिक्स प्याक देखाउन लाउनु रे, सिक्स प्याक देखाउन लाउनु रे। मलाई नभन तिमीहरू, उतै गएर भन सिक्स प्याक देखाउनु भनेर।
आज सीता भोलि अर्को हेरेर भन्ला, हट को हो त्यो? हाम्रो सिसा पनि आउँछ नआउने कुरो।
त्यो दाइको जुङ्गा कस्तो फेक हो रे, फेक हो तपाईँको यो जुङ्गा?
कताको छु यहाँ
यहाँको जुङ्गा।
कस्तो फेकुने र भने यार, के
तिमीहरू के भनेको, मर्द पो हो त, मर्दाङ्गी पो हो त, तिमीहरू कस्तो कुरा गर्छ यार, फेक हो भन्दै नभन है त्यस्तो।
बुढो मान्छेको सानो यार।
कपालमा विग लगाएको रे, विग लाउनु भएको तपाईँले कपालमा?
को हो त्यो उयो गर्ने,
विग होइन है तिमीहरू मलाई फसाउने काम नगर।
को उयो गर्ने रे? म ह्यान्डसम छु यार, डायमन्डले बनाएको मूर्तिमा अन्त ह्यान्डसम हुन्न के कुरो गरेर यार।
दाइको दाँतमा त सुन छ अरे, सुनको दाँत लाउनु भएको छ? दाँत नै रहेन रहेछ, एउटा दाँत नै रहेन रहेछ।
दाँत देखान कहाँ लाउने हो?
तिमीहरू हल्ला नगर है, म भन्दैछु तिमीहरूलाई।
लास्ट पार्टी बिहान जन्मिने बेलामा तपाईँले बाख्रा पूजा खानुभएको थियो क्या? ला झापालीसँग सकिन्न भनेको हो रहेछ यार। एउटा आशिक रहेछ एक नम्बर लाटो, सबै बाटो रहेछ यार।
दाइको अब म पढ्दिनँ यस्तो कमेन्ट, प्लिज मलाई नभन क्या तिमीहरू त्यहीँ गएर भन क्या प्लिज त्यस्तो। अब आमा
के रे
ला यहाँ के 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 भन्छ गाइस, मलाई नभन क्या, नभन नभन यस्तो कुराहरू
एक्सप्रेसन त यस्तो दिन्छन् कि मतलब हिरा भेट्ने जस्तो गर्छ नि।
दाइले सुनको थालीमा खाना खान्छ रे।
अलिअलि पित्तल खाले हक्छ भन्छ को हो यो?
तोबा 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 तोबा, म त यस्तो ठुलो मान्छे हुँदो रहेछ, मलाई के थाहा त। म
एउटा ट्रेनिङ दिने मान्छेको यसो ज्यान शरीर नै फिटनेस हेर तर जानुहोस् त पछाडि। Oh my god, what is this यार? यो उहाँले मलाई हान्ने भने म त गुको टकार निकालिदिन्छ नि यार।
गाइस रबिनजी हुनुहुन्छ नि मेरो ट्रेनर हुनुहुन्छ, मैले सिकेको उहाँबाट हो। सबैजना आज मैले रिभिल गरिदिएँ यो कुरा, तपाईँले मलाई नगर्नु भन्दै हुन्थ्यो नि, तर मैले गरिदिएँ आज। रबिन
तारिफ गरेको कि बेइज्जत गरेको यार?
लाऊ अहिलेको अहिले त्यो सिक्स प्याक्सवाला कस्ट्युम लगाएर आउनु।
माटोको मेरो पेट देखेर मान्छेले गणेश भगवान आयो भन्छ, यत्रा मेरो पेट देखेर मान्छेले गणेश भगवान आयो भन्छ, यत्रा सिस्टमको।
राम्रो हो त नि, तपाईँलाई सबैले पूजा गर्नुपर्ने हो त नि,
तपाईँ टेन पहिला जानुहोस् त, यसो टोलासोला देखाउनुहोस् यार, के हो यार मान्छे यार।
योभन्दा बढी हुँदैन अहिले। अब के भनेको,
हेर्न पनि चाहन्न, हामीसँग 10 लाख छैन।
म ट्रेनरसँग पैसा लिन्छु होला। तपाईँ सुन्नुहोस् न, तपाईँ आफ्नो कस्ट्युम लगाएर आउनु त, जानु त त्यो सिक्स प्याक्सवाला, छिटो छिटो।
कस्तो भन्दा के नाङ्गे बस्छु अहिले म, यो कस्ट्युम होइन।
दाइले रजनीगन्धा खाँदै हुनुहुन्छ अरे, रजनीगन्धा खाँदै हुन्छ?
खुर्पी हो यार शुद्ध।
तिमीहरू के भएको के, त्यस्तो फटाफटा नबनाउ न तिमीहरू। छुर्पी खाँदै हुन्छ, रजनीगन्धा खानु न।
जिन्दगीमा धोका खाएको मान्छेले रजनीगन्धा खान्छ।
अब मलाई त तपाईँको बुढी बुढी भन्छ त, होइन होइन म त अब त्यस्तो त्यस्तो नभन्नु।
अनुहार त कता कता दुबईतिर कस्तो लाग्छ मलाई केटा, तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त।
ल्याइदिनु कस्तो ह्यान्डसम हुन्छ अरे। तिमीहरू आफै जाऊ न, मिल न, मलाई नभन क्या तिमीहरूलाई मन।
धेरै तारिफ भयो, म धेरै तारिफ भयो। ल मलाई साथी बनाउनुहोस्, पछि बोलाउन, धेरै तारिफ भयो। झापालीहरू लास्ट कपाडी गयो रहेछ।
ल ल ल ल।
ल भाइ धेरै गफ गर्नुभयो तपाईँले, धेरै तारिफ मात्र गर्नु बेच्दा कि तारिफ हो यार।